हेलो एभ्रिवान, आज चाहिँ हामी गामा र बिटा फङ्सन मध्ये म गामा फङ्सनको केही न्युमेरिकलहरू र प्रब्लमहरू सल्भ गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ गामा फङ्सन भनेको के हो र गामा फङ्सन कसरी निकालिन्छ, हैन? हामीलाई क्वेसनहरू दिन्छन्, हामीलाई सजिलो क्वेसनहरू त हामी नर्मल्ली इन्टिग्रेसनमा इन्टिग्रेसन बाई पार्ट्स लगाएर पनि एकचोटि मात्रै गर्न सक्छौँ, तर धेरैचोटि गर्नका लागि हामी गामा यो वाला फङ्सनहरू चाहिँ युज गर्छौँ। यो वाला फङ्सन युज गर्दाखेरि त्योभन्दा बुझौँ। गामा फङ्सन भन्नाले चाहिँ लिमिट 0 टु इन्फिनिटी छ, x n minus 1 e को power minus x into dx छ भने हाम्रो के हुन्छ? Is equal to gamma n हुन्छ। यसलाई चाहिँ केले डिनोट गर्छ? गामा एनले। अब गामा एनको भ्यालु पत्ता लगाउनलाई हामीले के गर्नुपर्छ? एन माइनस वानको फ्याक्टोरियल हुन्छ। यदि तपाईँहरू भन्नुहुन्छ भने गामा एटको भ्यालु कति हुन्छ भनेर भन्नुहुन्छ भने एटको भ्यालु 8 माइनस 1 फ्याक्टोरियल भनेपछि कति भयो? 7 फ्याक्टोरियल भयो। अब सेभेनको, अब फेरि टेनको, होइन, गामा टेनको भ्यालु 9 फ्याक्टोरियल हुन्छ। कसरी हुन्छ, कसरी हुन्छ, म यहाँ बताइदिन्छु है। 9 गामा 9 हुन्छ। फेरि यसको 9 8 गामा 8 हुन्छ। फेरि अझ जाँदा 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 जाँदै के हुन्छ भने 9 8 7 into 7 into 6 into 5 dot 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 into वानसम्म पुग्छ, इन्टु भएर वानसम्म पुग्छ। भनेपछि यसरी चाहिँ हाम्रो 9 फ्याक्टोरियल चाहिँ हाम्रो हुन्छ। यसरी चाहिँ हाम्रो के हुन्छ? 9 फ्याक्टोरियल चाहिँ हाम्रो हुन्छ। यसरी चाहिँ 9 फ्याक्टोरियल चाहिँ हुन्छ। गामा टेनको भ्यालु 9 फ्याक्टोरियल हुन्छ। यसरी चाहिँ हामी गामा पत्ता लगाउँ। गामा 3/2 को भ्यालु पत्ता लगाऊ भनेपछि के हुन्छ? 1/2, गामा 1/2 भनेपछि किन? 1/2 प्लस 1 भनेको नि 3/2 हो, त्यसकारण 1/2। अब हामीलाई थाहा छ 1/2, गामा 1/2 को भ्यालु कति हुन्छ? गामा 1/2 को भ्यालु हामीलाई थाहा छ, अन्डर रुट पाई हुन्छ। अन्डर रुट पाई भएपछि अन्डर रुट पाई भयो। अब अन्डर रुट पाई बाई 2 भयो। अन्डर रुट पाई बाई 2 चाहिँ हाम्रो 3/2 को भ्यालु भयो। यसरी चाहिँ हामी गामा यानको भ्यालु चाहिँ हामी एन माइनस 1 गरेर चाहिँ हामी पत्ता लगाउँछौँ है। फ्याक्टोरियल गरेर चाहिँ हामी पत्ता लगाउँछौँ। ल, त्यसै गरी हामी गामाको यो इम्पोर्टेन्ट फर्मुला छ, यसमा चाहिँ एन माइनस 1 छ, एन माइनस 1 छ, एन माइनस 1 चाहिँ एउटाले बढेर चाहिँ एन मात्र भयो, एकले बढ्यो कि। जस्तै हामीले क्वेसन दियो 0 टु इन्फिनिटी एक्सको पावर 5, होइन, ईको power minus x into dx दियो छ भने चाहिँ हाम्रो यसको एन्सर चाहिँ कति हुन्छ? 6, गामा 6 हुन्छ, किनभने एकले बढिरहेछ कि। यसमा चाहिँ एकले बढिरहेछ। कसरी भन्दाखेरि अब यो गामा एन बच्यो, अब हाम्रो यो पावर चाहिँ एकले बढिरहेछ कि, gamma n minus 1 plus 1 एकले बढ्यो भनेपछि माइनस प्लस 0 भइहाल्छ, गामा एन मात्र बच्छ। भनेपछि यसरी चाहिँ हाम्रो एकले बढिरहेछ कि, यो चाहिँ एकले। जस्तै अझ फेरि 0 टु इन्फिनिटी एक्सको पावर 9 ईको power minus x into dx दिएको छ भने यसको चाहिँ के हुन्छ एन्सर चाहिँ? यसको के हुन्छ? 10 फ्याक्टोरियल, 9 गामा 10, यसको चाहिँ के हुन्छ? गामा 10 एन्सर चाहिँ हुन्छ। यसरी चाहिँ हामी क्वेसनहरू सल्भ गर्छौँ। र फेरि अर्को रहेको छ 0 टु इन्फिनिटी, यदि अर्को छ एक्स एन माइनस 1 ईको पावर के छ? माइनस एएक्स इन्टु डिएक्स छ भने गामा एन बाई ए को पावर एन हुन्छ। त्यो एउटा क्वेसन दियो, एउटा इक्जाम्पल दियो, एक्सको पावर 5 छ, होइन, ईको पावर 4 एक्स इन्टु डिएक्स छ भने अब यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि गामा एकले बढ्यो, एकले बढ्यो भनेपछि 6 भयो बाई गामा एन भनेको एकले बढ्यो भनेपछि 6 भयो बाई के भयो? ए को पावर, ए भनेको 4 छ, 4 को पावर एन भनेको कति छ? 5 छ। यसरी चाहिँ हामी एन्सर पत्ता लगाउन सक्छौँ, 4 को पावर चाहिँ हामी पत्ता लगाउन सक्छौँ। अब प्रब्लमहरूतिर लागौँ। So let's go. अब यो क्वेसनलाई गर्दाखेरि गामा एन प्लस 1, हामीले गामा एन प्लस 1 त पत्ता लगाउनु पर्यो। हामीलाई थाहा छ गामा एन इक्वल टु यो हुन्छ, गामा एन इक्वल टु यो हुन्छ भनेपछि gamma n plus 1 equal to के हुने भयो भन्दाखेरि इन्टिग्रेसन 0 टु इन्फिनिटी एक्सको पावर एन, होइन, एक्सको पावर एन मात्रै हुन्छ किनभने एनले बढेको छ, ईको power minus x into dx हुन्छ। यसरी यदि बुझेनौँ भने अब म बुझाउँछु। 0 टु इन्फिनिटी एक्सको पावर एन माइनस 1 ईको power minus x into dx is equal to gamma n हुन्छ है। गामा एन हुन्छ भने अब एन भनेको चाहिँ यो पावर चाहिँ वानले बढेको छ। जस्तै यो एन्सरमा चाहिँ एन माइनस 1 प्लस वानले बढेको छ, यो एन्सरमा चाहिँ वानले बढेको छ, यो पावर चाहिँ वानले बढेको छ भनेपछि यो 0 भइहाल्छ, होइन, एन मात्र बच्छ। यसरी चाहिँ हाम्रो एन मात्र, हामीलाई थाहा छ 0 टु इन्फिनिटी एक्सको पावर एन मात्र छ, e को power minus x into dx छ भने हाम्रो के हुन्छ? एन प्लस एउटाले बढ्छ, यो पावर चाहिँ एउटाले बढ्छ। यसरी चाहिँ हाम्रो यो हुन्छ। अब हामीलाई थाहा छ, आरएचएस लगौँ, एन प्लस वानको, गामा एन प्लस वानको भ्यालु चाहिँ कति हुन्छ? जिरो टु इन्फिनिटी एक्सको पावर एन eco power minus x into dx हुन्छ। अब हामीलाई थाहा छ गामा एन प्लस वानको एन प्लस वान नै जिरो टु इन्फिनिटी। अब हामीले के लगाउँ? इन्टिग्रेसन बाई पार्ट्सको सूत्र लगाएर हामी गर्न सक्छौँ। एक्स एन हामीले छाड्यौँ है, छाडेकोले फेरि यसलाई चाहिँ इन्टिग्रेसन गऱ्यौँ। यसरी अहिले चाहिँ यसो गरौँ, इन्टिग्रेसन गऱ्यो eco power minus x into dx minus फेरि जोलाई छाडेको त्यसलाई चाहिँ डिफ्रेन्सिएट गरौँ, डी बाई एक्स डिएक्स होइन। अनि फेरि इन्टिग्रेसन eco power minus x into dx खोज्नु डिएक्स, फेरि यो चाहिँ जिरो टु इन्फिनिटी छ है। अब फेरि gamma n plus one is equal to, अब फेरि एक्सको पावर एन, अनि फेरि यो के हुन्छ? माइनस इको पावर माइनस एक्स हुन्छ, इको पावर माइनस एक्स। अनि फ्याक्टोरियलमा छ हाम्रो, फ्याक्टोरियललाई चाहिँ गरिदिउँ, यतातिर साटिदिउँ है। अनि माइनस फ्याक्टोरियललाई चाहिँ यसरी राखिदिउँ, माइनसको माइनस, फेरि इन्टिग्रेसनको इन्टिग्रेसन, यसको के हुन्छ? N x n minus one हुन्छ। अनि पछि इन्टिग्रेसन यसको कति हुन्छ? माइनस इको पावर माइनस एक्स हुन्छ होइन। अनि फेरि इन्टु डिएक्स भन्छ, यो जिरो टु इन्फिनिटी राखिदिउँ है यहाँमा पनि। अब gamma n plus one is equal to, अब यसको त अब हामी माइनस छ भनेपछि हामीलाई थाहा छ इको पावर माइनस एक्सको भ्यालु चाहिँ कति हुन्छ? जिरो। माइनस इन्फिनिटीको भ्यालु कति हुन्छ? जिरो हुन्छ है। त्यसकारण हामी लेखौँ। अब फेरि फर्स्ट इन्फिनिटी राख्यौँ, जिरो हो। अब यो जिरो राख्दा त फेरि जिरो नै हुन्छ है, माइनसको माइनस। अब फेरि यो राख्दाखेरि चाहिँ माइनस माइनस यो बाहिर आयो, यो प्लस भइहाल्यो होइन, जिरो टु इन्फिनिटी। अब यो एन पनि बाहिर आयो, अनि भनेपछि एक्स एन माइनस वान है, एन माइनस वान eco power minus x भयो इन्टु डिएक्स। भनेपछि हामीलाई थाहा छ गामा एन प्लस वान, अब यो एनको एन, अनि पछि यो भनेको चाहिँ के हो? यो भनेको चाहिँ यो हो गामा एन। यसरी चाहिँ हामी प्रुभ गर्छौँ। र अब फेरि यसरी चाहिँ हामी प्रुभ गर्छौँ। र यसलाई सार्ने भए सारौँ र फेरि अर्को क्वेसनलाई चाहिँ हामी सोल्भ गर्छौँ। So let's go. ल, यसलाई सार्ने भए प्लस गरेर सारिहाल्नु है। यसरी चाहिँ हामी गर्छौँ। फेरि यो क्वेसनहरू सल्भ गर्नेछ। यी एक, दुई, तिनवटा क्वेसनहरू सल्भ गरेपछि हामीलाई सबै आएको महसुस हुनेछ। सो पहिलो क्वेसनलाई सोलुसन गरौँ। सोलुसन गर्दाखेरि लेट जुन फङ्सन दिएको छ, यो फङ्सन दिएछ, यो फङ्सनलाई चाहिँ एक्स मानौँ, log one by y is equal to x मान्यो है। अब यसलाई differentiate with respect to x नगर्ने अहिले। अब यसलाई चाहिँ लग हटाउँदाखेरि one by y is equal to eco power x हुन्छ। फेरि why is equal to eco power minus x हुन्छ। अब differentiate with respect to x गर्दाखेरि चाहिँ रेस्पेक्ट टु एक्स गरौँ। Differentiate with respect to x गर्दाखेरि चाहिँ डिवाई बाई डिएक्स होइन, अथवा डिएक्स उतातिर जान्छ, माइनस इको power minus x into dx भयो है। अब फेरि यो जति आयो त्यतिलाई चाहिँ योमा चाहिँ राखौँ, फेरि यो क्वेसनमा चाहिँ राखौँ। भनेपछि जिरो टु वान लग वाइको भ्यालु चाहिँ x n minus one is equal, अनि फेरि इन्टु डिवाईको भ्यालु कति छ? माइनस इको power minus x into dx छ। भनेपछि गर्नुपर्छ, लिमिटलाई चेन्ज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि वाइको भ्यालु चाहिँ, अब वाइको भ्यालु यहाँ जिरो राख्दाखेरि, वाइको भ्यालु जिरो राख्दाखेरि एक्स कति हुन्छ? इन्फिनिटी हुन्छ होइन, इन्फिनिटी हुन्छ। फेरि वाइको भ्यालु चाहिँ वान राख्दाखेरि चाहिँ के हुन्छ? लग वाइको भ्यालु चाहिँ कति हुन्छ? जिरो हुन्छ। लग वाइको भ्यालु कति हुन्छ? जिरो हुन्छ। फेरि अब यो माइनस एक्स, माइनसको माइनस यो अगाडि ल्याइदियो है। अनि पछि यो लिमिटलाई चेन्ज गर्दाखेरि जिरो टु इन्फिनिटी, लिमिटलाई चेन्ज अगाडि माइनस आउँछ, माइनस माइनस प्लस भयो, एक्सको power n minus one into eco power minus x into dx, यो भनेको चाहिँ गामा एन हो। यसरी चाहिँ हामी क्वेसन पत्ता लगाउँछौँ। यो भनेको एन हो कि होइन? किन जिरो टु इन्फिनिटी एक्सको power n minus one into eco power minus x into dx is equal to gamma n भन्ने सूत्र छ हाम्रो। यो अनुसार गामा एन यसको सूत्र हुन्छ। फेरि यो क्वेसनतिर लागौँ। So let's go. यसलाई मेटौँ फर्स्ट।
ल, यसरी चाहिँ हामी क्वेसन सल्भ गर्छौँ। ल, अब यो क्वेसन हाम्रो सकिसक्यो भनेपछि अब अर्को क्वेसन बच्यो, दोस्रो नम्बरको क्वेसन। अब दोस्रो नम्बरको क्वेसनमा के छ भन्दाखेरि हाम्रो जिरो टु इन्फिनिटी छ लिमिट चाहिँ, eco power minus x square into dx equal to under root pi by two छ। अब भनेपछि आरएचएस एलएचएसले लगाउँ हामी, LHS is equal to zero to infinity। अब यो छ है, जिरो टु इन्फिनिटीको power minus x into dx छ भनेपछि हामीलाई बिगारेको छ एक्स स्क्वायरले। भनेपछि यो लिमिटलाई चाहिँ हाम्रो इको पावर एउटा मात्रै हुन्छ, किनभने हाम्रो थाहा छ जिरो टु इन्फिनिटी इको पावर अथवा एक्सको पावर एन माइनस वान eco power minus x into dx equal to gamma n हो है। अब योमा त एउटा मात्रै छ भनेपछि यसमा त स्क्वायर आइदिएछ, यो त सम्भव नै हुन्न। त्यस कारणले लेट हामी सोल्युसन गर्दाखेरि चाहिँ लेट यो जुन फङ्सनको माथि पावर छ त्यसलाई चाहिँ एक्स स्क्वायरले चाहिँ हामी टी मानौँ। अब हामीलाई differentiate with respect to x गरौँ, किनभने डिएक्सको भ्यालु पत्ता लगाउनु छ। टु एक्स होइन, टु एक्स इन्टु डिएक्स होइन, डिएक्स इक्वल टु डिटी हुन्छ होइन। अथवा अब के हुन्छ, dx equal to dt by two x हुन्छ। एक्सको भ्यालु कति हो? Dx equal to dt by एक्सको value कति हुन्छ यताबाट है, एक्सको भ्यालु कति अन्डर रुट टी हुन्छ। यसरी गर्दाखेरि चाहिँ टु अन्डर रुट टी भयो है। अब फेरि यो सबै भ्यालुहरूलाई यसमा राखौँ। जिरो टु इन्फिनिटी छ, लिमिट चेन्ज गरौँ है। लिमिट चेन्ज गर्दाखेरि के हुन्छ, फर्स्ट लेखौँ eco power minus x, eco power minus x square भनेको टी छ, टीको टी लेखौँ, इन्टु डिएक्सको भ्यालु कति छ, dt by two under root two छ, टी छ होइन। अब लिमिट चेन्ज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक्सको भ्यालुमा जिरो राख्दा जिरो नै हुन्छ होइन, इन्फिनिटी राख्दा टी पनि इन्फिनिटी नै हुन्छ। टीमा चेन्ज गर्दाखेरि लिमिट पनि चेन्ज गर्नुपर्छ कि, त्यस कारणले चाहिँ यो के फरक परेन, तिमीहरूलाई सजिलै भयो। अब लिमिट चाहिँ जिरो टु इन्फिनिटी छ। अब फेरि वान बाई टू चाहिँ बाहिर ल्याइदिउँ होइन। अब इको पावर माइनस टी अनि टीको वान बाई टू हुन्छ होइन, one by two minus one by two छ टीको पावर चाहिँ। अब माइनस वान बाई टू छ भनेपछि अब वान बाई टूको टू हामीलाई थाहा छ यो सूत्र अनुसार होइन, जिरो टु इन्फिनिटी अब इको पावर माइनस टीको माइनस टी छँदैछ होइन, यो इन्टु डिटी छ है, अनि टीको पावर माइनस टू। अब यान यो यान छ, यो यान चाहिँ माइनस वान बाई टू छ, प्लस वानले बढ्छ, मैले भनेको थिएँ अघि प्लस वानले चाहिँ बढ्छ, यो चाहिँ प्लस वानले बढेर गामा यान बन्छ है, यसरी भनेको थिएँ। भनेपछि यो के भयो, गामा वान बाई टू भयो। अब गामा वान बाई टू भयो, यसको भ्यालु चाहिँ कति भयो, यसको भ्यालु चाहिँ gamma n by one by two भयो। गामा वान बाई टू भनेको हाम्रो के हो, one by two into under root of pi हो। भनेपछि हाम्रो एन्सर चाहिँ कति आयो, under root of pi by two चाहिँ हाम्रो एन्सर आयो। यसरी हाम्रो क्वेसन चाहिँ प्रुभ भयो। र फेरि अर्को क्वेसनतिर लागौँ, क्वेसन नम्बर 3 होइन, सार्ने भए सारिहालौँ है। र फेरि क्वेसन नम्बर थ्रीतिर लागौँ। क्वेसनतिर नम्बर थ्रीमा के छ भन्दाखेरि हाम्रो क्वेसन नम्बर थ्रीमा के छ, zero to infinity under root x eco power minus three under root x into dx equal to चार बाई सत्ताइस छ। भनेपछि आरएचएसले लगाउँ, यो आरएचएस मानौँ ल, चार बाई सत्ताइस आउँछ है। अब हामीलाई थाहा छ लेट, अब हामीलाई बिगाडेको केले छ, यसले बिगाडेको छ। हामीलाई इको पावर माइनस वान एउटा मात्र सङ्ख्या हुनु पऱ्यो के, इको पावर एउटा मात्र सङ्ख्या हुनु पऱ्यो है, यो माइनस एक्स मात्र जस्तै हुनु पऱ्यो है। तर यहाँ चाहिँ यति धेरै छ, त्यसकारण यसलाई चाहिँ हामी मान्दौँ। लेट यो फङ्सनको यो माथिको स्क्वायरलाई इको पावर, इको फङ्सन इको माथिको पावरलाई चाहिँ मानिदिउँ अथवा टी मानिदिउँ ल, three under root x equal to t मानिदिउँ। अब फेरि इन्टिग्रेसन अब फेरि यसलाई स्क्वायरिङ बोथ साइड गर्दा nine x equal to t square हुन्छ होइन, हुन्छ। अब फेरि यसलाई differentiate with respect to x गरौँ, differentiate with respect to t गरौँ ल, टी गरिदिउँ, differentiate with respect to t गरौँ। भनेपछि के हुन्छ, nine x dx by dt होइन is equal to two t square हुन्छ, ए टु टी मात्रै हुन्छ, टु टी हुन्छ होइन, टु टी हुन्छ भन्दाखेरि अब के हुन्छ, or dx is equal to के हुन्छ, टु टीको टु टी इन्टु डिटीको डिटी बाई नाइन हुन्छ। अब फेरि अब यो जति आएको छ यसमा चाहिँ पुट गरौँ, zero to infinity, zero to infinity होइन, जिरो टु इन्फिनिटी लिमिट पनि चेन्ज हुन्छ है। टीमा गर्दाखेरि जिरो राख्दाखेरि चाहिँ जिरो हुन्छ, झन् इन्फिनिटी राख्दाखेरि इन्फिनिटी हुन्छ, के फरक परेन, तिमीहरूलाई सजिलै भइहाल्यो। अब हामीलाई राखौँ अन्डर रुट एक्स भनेको कति छ? अन्डर रुट एक्स भनेको चाहिँ कति छ भन्दाखेरि टी बाई थ्री छ, टी बाई थ्री छ भनेपछि टी बाई थ्री होइन, टी बाई थ्रीको थ्री राखौँ होइन, इको पावर अब फेरि minus three by three, three under root x भनेको टी छ भनेपछि टी राखौँ, यो माइनस टीको टी भयो, इन्टु डिएक्स भनेको कति छ हाम्रो? डिएक्स भनेको two t into dt by n छ होइन, is equal to अब फेरि वान बाई नौ तिया 27 यो बाहिर आयो है। अब हाम्रो यो टू पनि बाहिर आयो होइन, टू पनि बाहिर आयो भनेपछि भित्र इन जिरो टु इन्फिनिटी टीको टी, टीको टी, टी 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 square भयो, T into T T square भयो, अनि इन्टु eco power minus t into dt भयो होइन। यो चाहिँ फर्म जस्तो पनि यस्तै हुन्छ है। हाम्रो इन्टिग्रेसनको नियमअनुसार चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै एक्स इन्टु डिएक्स छ भने अब हाम्रो यस्तो हुन्छ, लिमिट एउटै छ, जिरो टु इन्फिनिटी छ, लिमिट जिरो टु इन्फिनिटी छ भने पी इन्टु डिपी होस् अथवा जिरो टु इन्फिनिटी लिमिट एउटै छ अथवा के हुन्छ यहाँ जस्तो पनि हुन्छ कि टी इन्टु डिटी एउटै बेसमा चाहिँ यो फङ्सन चाहिँ यस्तो होस् भनेपछि एउटै हुन्छ, सेम टु सेम हुन्छ। अनि यो अनुसार पनि यो सूत्र पनि एउटै हुन्छ भनेपछि अब हामी यतातिर गरौँ, टू बाई 27 यतातिर लेख्यौँ, जिरो टु इन्फिनिटी। अब हामीलाई थाहा छ टी स्क्वायर, अब हामीलाई थाहा छ एक्स स्क्वायर भने एउटाले बढ्छ कि यहाँ चाहिँ यो टू छ, यहाँ चाहिँ के हो छ टू छ भनेपछि एउटाले बढ्छ। यो के हुने भयो टी स्क्वायर eco power minus t into dt जस्तो छ। अब यसमा हेरौँ के, यसमा हेरौँ सेम टु सेम छ होइन, अघि मैले भनेको थिएँ अलि अगाडि त्यो र त्यो एउटा सेम टु सेम। यो सूत्र अनुसार लाग्दाखेरि चाहिँ यो टू छ, एन माइनस वान भनेपछि एन माइनस वान प्लस वान भएर चाहिँ यस्तो भयो, यो चाहिँ गामा एन भयो भनेपछि यो चाहिँ के हुने भयो भन्दाखेरि टू बाई 27, अनि यो चाहिँ के हुने भयो गामा थ्री हुने भयो। अब हामीलाई थाहा छ गामा थ्रीको भ्यालु चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि टू फ्याक्टोरियल हुन्छ, two into two by 27 equal to four by 27 हाम्रो एन्सर आउँछ। यसरी चाहिँ हामी यो प्रब्लमहरू सल्भ गर्न सक्छौँ गामा फङ्सन अनुसार। र हामी फेरि फर्दर अरू क्वेसनहरूलाई चाहिँ अर्को भिडियोमा चाहिँ हामी बिटा फङ्सन र गामा फङ्सनको गर्नेछौँ।
Go, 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 go.